सो गाइस, हामी चाहिँ यहाँ अग्रहरी मोटरसाइकल वर्कसप होइन, मेरो घरभन्दा नजिककोबाट सबैजना भेट भएर हिँडेका छौँ। अनि हाम्रो आज नयाँ ब्रो होइन, एफजेड V3मा। अँ हुन्छ नि त, ढुक्क हो क्या ढुक्क। So good morning guys, so what's up guys, this is your boy Madhu Sahani, welcome back to my YouTube channel guys है। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ स्याटरडे, सबैको सब स्याटरडे बब्बाल दामी होस् कि ढुक्क पारामा दामी होस् होइन। काला ढुक्क लायो भन्ने सोच्नुभयो होला। यो ढुक्कको चाहिँ कहानी धेरै लामो छ गाइज है। कहानी हामी भन्दै जाउँला, तपाईँ अन्तिमसम्म भिडियो हेर्नुहोस्। हामी चाहिँ आज चाहिँ यो 5वटा ताल देखिन्छ अरे, अनि त्यहाँ जाँदैछौँ। ढुक्क चाहिँ मुखमै झुन्डिराख के। यो ढुक्कको कहानी लामो छ गाइस, लास्टसम्म हेर्नुहोस्, तपाईँले सबै कहानीहरू बुझ्नुहुन्छ। ढ्यान टाढा यो पोखरा गाई चाहिँ यस्तो तल त्यस्तो बादल लगाइरहेको थियो नि, अघि मैले बादल लगाइरहेको छु भन्थेँ नि, त्यो हिमालय माछापुच्छ्रे। हामी चाहिँ कहाँ आयो भन्ने सोच्नुभयो होला, यो निर्मल पोखरी एरिया हो होइन। अनि यतातिर चाहिँ म चाहिँ पहिले गइरहेको थिएँ, त्यही भएर अनि त्यसपछि
यहाँबाट हेर्नु पनि
अनि पहिला आइरहेको थिएँ। हेलो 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 हजुर।
होइन त माथि माथि भरत पोखरी गर्ने हेर्ने यही हो, यहाँ पनि हेर्ने यही हो।
अँ ए यो अनि त्यहाँबाट ताल देखिन्छ भन्दै थियो, अनि ताल नदेखेर हामी चाहिँ स्याङ्जा जान्छौँ अब होइन। स्याङ्जातिर कता हुन्छ थाहै छैन, आजको देश प्लानै नभइकन बिना प्लान हिँडेर अब जस निस्क्यौँ अब चाहिँ है।
यही बाटो
यो बाटो फर्केर यता जानुपर्छ, हामी छोरीबाट निस्किन्छ कि होइन, त्यो भएर भने त्यसपछि त्यही हो आजको चाहिँ। चाहिँ है पुरा घाम लागिरहेको छ कि, अनि हामी तल आउने बेला यस्तो जाडो भएको थियो नि, ए यार म त पोखरा नि यस्तो जाडो हुँदो रहेछ सोचेको पनि थिएन कि, डेन्जरै जाडो भएको थियो। बट यतातिर चाहिँ मजाले घाम लागिरहेको छ, अनि मलाई चाहिँ यो बाटो एकदम मजा लाग्छ कि, दामी दामी कर्नरहरू छ। अनि त्यसपछि यो बाटो हरि लास्टै बब्बा लाग्छ कि मलाई चलाउन। अनि हामी चाहिँ यहाँबाट चाहिँ होइन गाइस, छोरेबाट भन्ने ठाउँ छ नि पोखराको, छोरेबाट निस्किन्छौँ। पोखराकोलाई त थाहा भइहाल्यो, पोखरा थाहा नभएकोलाई चाहिँ यहाँबाट छोरेबाट निस्किन्छ, हामी त्यहाँ जान्छौँ। ओ my God, त्यो सब पोखरा हो कि, पुरै बादल लाग्यो तल, पुरै बादल लाएर यस्तो भयो कि। ए है सही हो सही हो। अब त्यही हो, अनि स्याङ्जातिर जान्छौँ, स्याङ्जा कहाँ जान्छौँ पनि थाहा छैन। अब जस टाइटलमा के आउँछ खै, टाइटल नि के हुन्छ त्यो नि मलाई थाहा छैन, केही थाहा छैन कि आज हावा तालमा होइन कि ढुक्क भ्लग गरिदिएको टाइपको आज चाहिँ। यो बाटो चाहिँ कुदाउनु एकदम मजा आउँछ कि, तर धेरै कुदाउनु हुन्न गाई चाहिँ, यसरी बत्तिन्छ बाइक धेरै कुदायो भने, यस्तो कर्नर आयो भने। बाटो भन्दा छ
बाटो उता पिच गर्न थालेको छ, सिकिएको छ।
बाइक नि छिर्दैन, अनि यताबाट जानु मिल्छ कि नै?
यो बाटो हुन्छ।
कहाँ कहाँ पुगिन्छ बाटो, कहाँ पुगिन्छ बाटो?
यो बाटो लिएर त उता पर त गतोरो भन्ने ठाउँ छ नि, यहाँबाट लिएर उता गाम गामै जान्छ क्या यो बाटो।
अँ अनि बाटो, अनि उताबाट फेरि बाटो छ, यहाँबाट जाने हामी।
उता त बाटो यहाँबाट यसरी जान्छ सिधै।
ए ल हस्, कति टाइम लाग्छ नि हामी, कति टाइम लाग्छ यहाँबाट पिचमा निस्किन,
यहाँबाट गएपछि उता पिचमा निस्किन्छ।
कति टाइम लाग्छ, कति टाइम?
लाग्दैन धेरै, 15 मिनट,
15 मिनट। ल हस्, ल ल हुन्छ, धन्यवाद है बुवा।
15-20 मिनट।
This is call bad luck होइन, यसलाई भन्छ कि ब्याड लक। त्यहाँ पहिला बादल आयो त्यो देखिन्थेन तालहरू, अनि कस्तो न्युट्रलमा गयो यार। पछाडिको टायर फेरि काममा नलाउने छ क्या मेरो, चेन्ज गर्ने बेला भयो। अब यो लङ टुर जाने बेला चेन्ज गरेर भनेर बस्यो, यतिमा पनि चिप्लिन्छ कि, अनि भन्द्राङ्ग लोड्छ कि, ऊ भन्द्राङ्ग लोड्छ। अस्तिको भ्लगमा कति लोट्यो जस्तो चलाउनु नआए जस्तो फिल भइरहेको क्या आफूले एडिट गर्दा त तिनचोटि लोटेर, ए त्यो त तिनचोटि पो लोट्यो रहेछ यार, औडा लगाएर आफूले आफूलाई। पछाडिको त लास्टै चिप्लिन्छ कि मेरो, यहाँ पनि लोट्नै बेर छैन क्या, त्यस्तो चिप्लिन्छ भन्छ, कस्तो चिप्लिन्छ होला। ओ चिप्लिसक्यो कि, सही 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 चिप्लिसक्यो कि। झन् अस्ति झन् अझ बढी हिलो थियो नि त, झन् मजाले चिप्लिएर आएको थियो। अब के हुन्छ हेरौँ है त, अब त्यस्तो केही भयो भने भेटौँला, नभए त जहाँ पिच निस्किन्छ अनि छोरीबाटातिर गएर भेटौँला है त। ल गाइज है, पिस। सो गाइज हामी चाहिँ छोरीबाट निस्केको छौँ है। आज चाहिँ भ्लगमा हामीले तपाईँहरूलाई धेरै घुमायो कि, त्यहाँबाट गएर यता, यता गएर यता, तर थाहा नभएकोलाई थाहा भयो नि त, त्यो पनि हाम्रो लागि खुसी खबर हो होइन त नि। अब हामी चाहिँ स्याङ्जातिर लागेका छौँ है। यो बाटो पनि पुगिन्छ है, माथि चाइनिज स्तूपातिर चाहिँ यो बाटो पनि पुगिन्छ। हामी चाहिँ भालु पहाडमा एकछिन बसिन्छ अनि वालिङसम्म पुगिन्छ होला सायद, अनि घर फर्किन्छ, एडिट गरिन्छ, सकेसम्म आज बेलुका 6 बजे अपलोड हानिन्छ होइन, नभए भोलि बेलुका 6 बजे हानिन्छ, थाहा छैन के हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ होइन। अहह, जाडो त अत्तिकै माथि पुरै घाम लागिरहेको थियो है, यहाँ त पुरा अति जाडो के। ल यो बाटो चाहिँ मलाई चलाउन एकदम रमाइलो लाग्छ क्या, सुई सुई यस्तो आउँछ अनि यसरी सुई सुताउन पाइन्छ नि त, अनि रमाइलो लाग्छ मलाई यस्तो यस्तो बाटोहरू। सिधै बाटो मलाई निन्दा लाग्छ है, स्ट्रेट बाटोमा डेन्जर निदाइदिन्छु कि म। स्याङ्जा अब यहाँबाट 31 किलोमिटर है गाइज है। ल गाइस हामी चाहिँ यहाँ चिया सिया खायो, अनि तपाईँहरूले सिनेमेटिक सर्ट अनि टाइम ल्याप्स पनि हेर्नुभयो है। घाम लाग्यो अहिले चाहिँ होइन, अब चाहिँ जस हामी भालु पहाड गएर रोक्छौँ होला, अनि वालिङतिर, त्यसपछि ब्याक टु पोखरा। अब यहाँबाट चाहिँ 25 किलोमिटर छ स्याङ्जा चाहिँ। अब कतै नरोकिकन मजाले यत्तिकै नर्मल स्पिडमा गइन्छ। हो यताको त्यो कर्नरहरू फेरि लास्ट उसके बब्लिङ छ कि यहाँ चाहिँ ढ्याङ्ग्राङ ढ्याङ्ग्राङ यस्तो यस्तो छ क्या, त्यही भएर डराउन नि पर्छ कि। ओहो आगै नदेखिने यार ट्रकहरू बसहरू त। अहिले उता सब पछाडि भित्रीको साथी रन्जित पनि झुक्किरहेको थिएन एकचोटि, झुकिन्छ नि यस्तो रोडमा, रोड साँगुरो छ। गाइस अब भालु पहाड आयो है, यही हो, तर कुहिरो गर्दा केही देखेको छैन। साइड लाग्नु, साइड लाऊ, पार्किङ गर। लास्टै कुहिरो लागेर यार, ल लास्ट हुँदा नि लास्ट कुहिरो लागेर, लास्ट हुँदा नि लास्ट गाइस, लास्ट हुँदा नि लास्ट। हो हो हो, डेन्जर डेन्जर टाढो है है। Shit shit shit, NPP vlog.
तपाईँ थाहा भएको मान्छे अघि हिँड्नु न। सब्सक्राइब his channel है गाइज है, एनबिबी भ्लग। धेरै नै मिहिनेत गर्नुहुन्छ, अनि त्यसपछि सब्सक्राइब गर्नु पऱ्यो नि त। मिहिनेत त खेर जान दिनु भएन। मलाई जति माया गर्नुभयो उहाँलाई पनि त्यति माया देखाइदिनु होला है। तपाईँको माया र सपोर्टले म अहिले यहाँ छु, अनि दाइलाई पनि सपोर्ट गरिदिनुहोस्। हामी अब धेरै जस्तो सँगै राइड जान्छौँ। अब मेरो जे होस् म अघि पछि भएको चाहिँ दाइको भ्लगमा हेर्न पाइन्छ क्या गाई चाहिँ। टक्क दाइको के च्यानल चेक गरिदिइहाल्नु, सब्सक्राइब गरिदिइहाल्नु ल। सो अलर्ट गाइज है, अहिले चाहिँ हामी चाहिँ स्याङ्जा छौँ, यहाँ खाजा खायो। अहिले चाहिँ 11:23 भयो है, 11:23 भयो। अनि त्यसपछि अब हामी खाजा खाएर निस्किन लाग्यो। एक्ज्याक्ट हामी चाहिँ अहिले स्याङ्जा बजारमा छौँ। अनि हामीसँग रन्जित पनि छन्, रन्जित ब्रदर है। अनि एनबिबी भ्लग, subscribe his channel है।
Yo man, rock and rock.
अनि उसको च्यानल पनि, दाइको च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्, म लिङ्क तल राखिदिन्छु, चेक गरिदिनु होला। अनि राम्रो लाग्यो सब्सक्राइब गरिदिनुहोस् न। राइड चाहिँ अति नै बवाल भयो, अनि तपाईँहरूलाई पनि इन्जोय भइरहेछ होला। अझै बवाल बवाल भ्लग अझै गर्न बाँकी छ। हामी सँगै सँगै आगो लाउनु पऱ्यो नि त, आगो सो बवाल हुन्छ। सो त्यही नै हो, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। सो गाइस हामी चाहिँ निस्किन लाग्यो होइन, यहाँ खाजा खाएर जाउँ। सो गाइस हामी चाहिँ यहाँबाट निस्क्यो है, खाजा साजा खायो। यही हो आजको भ्लग होइन। जस टाढा जान पाएन, अलि यस्तो एक्सप्लोर गर्ने ठाउँमा जान पाइएन, जस यहाँ पनि रमाइलो भयो होइन। सो होप you guys अझै इन्जोय गरिराख्नु भएको छ होला। ल है दाइ,
ल नेक्स्ट भ्लगमा है, शनिबार आऊ है।
ल अब फेरि भेट्नु पर्छ है नेक्स्ट राइडमा। ल अब शनिबार आऊ है, शनिबार वाइल्ड राइड हान्ने हो। आजको राइड नि बवाल भयो होइन। ल
120 किलोमिटर
अँ
120 किलोमिटर।
120 किलोमिटर। ल ल अँ अब लङ हानौँ नि ढुक्क हो। ल है राम्रोसँग है, राइड सेफ, टेक केयर है सबैजना। ल ल ल ब्रो। ल सो अलराइट गाइस, सबैजना छुट्टिएको अवस्था होइन। म पनि घर जानुपर्ने अवस्था। सो होप आजको भ्लग तपाईँहरू सबैले इन्जोय गरिराख्नु होला, इन्जोय भयो होला होइन। स्याङ्जा वारेसम्म पुग्यो, त्यस्तो स्पेसल त आज केही पनि थिएन, जस यत्तिकै गइयो आइयो, त्यही नै हो। So hope you guys enjoy this video. Stay happy and healthy, live long and ride safe. Peace guys, नभई बाँचेर भोलि भ्लगमा भेटौँला। Bye bye, take care.